सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गरेको विरोधमा स्वतन्त्र नागरिकको तर्फबाट युवाहरूले प्रदर्शन गरेका छन्। काठमाडौँको माइतीघर मण्डलामा मंगलबार उनीहरूले प्रदर्शन गरेका हुन्। हिजो सोमबार साँझ बसेको मन्त्री परिषद बैठकले घिसिङलाई बर्खास्त गर्ने निर्णय गरेको थियो। उक्त निर्णयको सत्तारूढ दलकै नेताहरूले पनि विरोध प्रदर्शन गरेका छन्। कुलमानलाई बर्खास्त गर्ने निर्णय लगत्तै मंगलबार बिहानैबाट रत्नपार्क स्थित प्राधिकरणको कार्यालयमा सुरक्षा बढाइएको छ। माइतीघरमा संलग्न प्रदर्शनकारीहरूले जाग्यो जाग्यो जनता अति भयो अब त, उज्यालो नेपाल जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद लगायतका नारा लगाएका छन्। त्यसैगरी प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विपक्षीहरू सरकारले अगाडि बढाइरहेको सुखी नेपाली समृद्ध नेपालको अभियान सफल बन्न नदिन लागि परेको आरोप लगाएका छन्।
केही भएन भन्ने हल्ला गरेको गरी ट्रान्समिसन लाइन बन्दैछन्, सब स्टेसनहरू बन्दैछन्, ट्रान्सफर्मरहरू जडान भएका भइछन्। यस्तो खालको एउटा लहर चल्यो, मान्छेहरूको मन भतभती पोलेर यसरी विकास गर्यो भने त देशी विदेशी सबै प्रकारका तत्त्वहरू सक्रिय भए। नेपाल विकास भएको हेर्न नचाहने त्यस्ता तत्त्वहरू हल्ला मात्रै गर्न चाहने। हामीलाई यस्ता कुराहरूसँग छैन, विकाससँग, देशको विकाससँग मतलब छ। यस्ता थुप्रै कामहरू गरेका छौँ हामीले। सबै ठाउँमा 4G पुर्याउनका लागि अप्टिकल फाइबर बिछ्याउने काम बहुतै रफ्तारका साथ गर्यौँ। IT सेक्टरको विकास, डिजिटल नेपालको नारा दियौँ हामीले। यति धेरै पुल, त्यस अवधिमा जति धेरै पुल बने त्यति नेपालको इतिहासमा पहिले त बनेका थिएनन्, सायद अब पनि त्यति धेरै पुल त्यति छोटो अवधिमा सायद नबन्लान्, त्यति धेरै किलोमिटर बाटो त्यति छोटो समयमा सायद नबन्ला। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु जुन उत्साहले तपाईँहरूले काम गर्नुभयो। बनाउने भनेर एउटा कार्यक्रम तय भइसकेपछि म एकपल्ट माडी घुम्न गएको थिएँ। माडीमा बनिरहेका पुलहरू देख्दा मलाई अत्यन्तै खुसी लाग्यो। यति धेरै पुलहरू छोटो छोटो बाटोमा यति धेरै पुलहरू बनेका छन्। त्यहाँ खरे जस्ता खालका खोलाहरू नजिकै नजिकै थुप्रो खोलाहरू छन्, त्यस ठाउँमा यति धेरै पुलहरू बनेका छन्। गर्न सकिँदो रहेछ, नेपालले गर्न सक्ने रहेछ। एयरपोर्ट बन्दैछ, अस्पताल अस्पताल बन्दैछ, विद्यालयहरू बन्दैछन्, पुनर्निर्माणको काम उता चलिराखेको छ, अरू विभिन्न कुराहरू बन्दैछन्। आज युवाहरू बाहिर गएको विषयमा काफी चर्चा छ। युवाहरू बाहिर गए, यहाँ पढ्ने ठाउँ पर्याप्त भएन, त्यो बनाउनु पर्छ। हामीले पढ्ने ठाउँहरू पर्याप्त बनाउनुपर्छ। तर नेपालको शिक्षा अलिकति सुरु भएको थियो, फेरि नयाँ शिक्षा लागेर नयाँ शिक्षाले एक ढङ्गले भन्ने हो भने त्यो जबलेस मान्छेहरू तयार गर्ने, सर्टिफिकेट लियो अनि पीडित भयो, जब छैन। एकपल्ट दुईटा चेलीहरू मसँग जब माग्न आउनुभयो, अनि मैले उनीहरूसँग, उनीहरूलाई पीडा थियो तर पनि मैले उनीहरूसँग अलिकति एकछिन ठट्टा गरेँ। कहाँ काम गर्छौ त तिमीहरू भन्दा काम गर्ने ठाउँ चाहिँ उनीहरूलाई थाहा छैन, कहाँ काम गर्ने? हस्पिटलमा काम गर्छौ त्यो त हामीलाई आउँदैन, विद्यालयमा गएर पढाउँछौ, हामीले एड पढेकै होइन, एजुकेसन पढेकै छैन, विद्यालयमा त हुँदैन। अनि सोध्दै सोध्दै गएँ मैले, खाना बनाउन आउँछ, सोल्टीमा एउटा सेफको काम खुलेको छ, त्यो पनि आउँदैन, आमाले बनाएको बाहेक त चिया पनि खाएको छैन, आफैले बनाएर अहिलेसम्म चिया पनि खाएको छैन। जुत्ता कारखानामा काम छ भन्ने सुनेको छु, त्यहाँ गएर गर्न सक्छौ, त्यो पनि छैन। एउटा श्रेष्ठ टेलरिङ सुनेको थिएँ, श्रेष्ठ टेलरिङमा काम खुलेको छ भन्दै थिएँ, त्यहाँ गर्छौ त भने त्यो त कहाँ जानेकै छैन, कसरी त्यो पढेकै छैन। के चाहिँ जान्दछौ भनेको बिचराहरू पढ्न लेख्न मात्रै जान्दा रहेछन् मास्टर्स पास गरेका छोरीहरू त के आउँछ भन्दा पढ्न आउँछ, लेख्न आउँछ, यस्तै खालको अवस्था रहेछ। अरू त काम चाहिँ खास भन्ने हो भने के जान्दछौ भन्दा भैँसी दुहुन जान्दैनन्, गाई दुहुन जान्दैनन्, घाँस काट्न जान्दैनन्, केही पनि जानेको छैन। ड्राइभिङ पनि आउँदैन, गाडी देख्या बाबु अर्काले चलायो, बसमा हिँड्या भरमा कसरी सिक्नु? अथवा एजुकेसन यस्तो भयो जीवनसँग चाहिने कुरासँग, विकाससँग, निर्माणसँग केहीसँग जोडिएकै छैन। कुर्सीमा बसेर टेबलमा राखेर यसो कागज लेख्ने मात्रै आउँछ। त्यो काम चाहिँ कति ठाउँमा पाइन्छ? राष्ट्रिय आकांक्षालाई साकार पार्ने सङ्कल्प बोकेका छौँ। केही मानिसहरू यस कुरालाई सफल पार्न नदिनका लागि लागेका छन्, त्यो स्वाभाविक पनि हो। विरोधीहरू लाग्छ, कसरी सरकार वा आफू बाहेक अरूलाई कसरी बदनाम गर्न सकिन्छ, कसरी सत्यलाई ढाक्न सकिन्छ, झुटलाई फैलाउन सकिन्छ, यस्ता कुराहरूमा उहाँहरू बहुतै सक्रिय देखिनुहुन्छ। अनावश्यक कुराहरूमा हामीलाई ड्र्याग गर्न खोज्छन्, अल्मल्याउन खोज्छन्, अल्झाउन खोज्छन्, हाम्रो ध्यान डाइभर्ट गर्न खोज्छन् विषयबाट। त्यो हुन हामी तयार छैनौँ। इन्जिनियरिङ र इन्जिनियरिङ क्षेत्रमा रहेका अन्य सब इन्जिनियर्स या अरू यस क्षेत्रका सबै साथीभाइहरूका समस्या के छन्, सङ्गठनका समस्या के छन् र तिनको उपयुक्त समाधान के हुन सक्छ, कर्मचारीको हिसाबले समस्या के छन्, कन्सल्ट्यान्टको हिसाबले समस्या के छन्, अरू समस्या के छन्, त्यस विषयमा पनि छलफल गर्ला र सरकारलाई जानकारी गराउला मैले विश्वास गरेको छु। र हामी यति बेला सरकारको नीति कार्यक्रम तथा बजेट निर्माण गर्दैछौँ। यति बेला तपाईहरूले विकासको सन्दर्भमा र खास गरी इन्जिनियरिङ सेक्टरबाट गरिने कामहरूको सन्दर्भमा र सरकारले यस क्षेत्रमा गर्नुपर्ने कामहरूको सन्दर्भमा नीति निर्माणको तहमा, कार्यक्रम र योजनाहरू तर्जुमाको तहमा तपाईहरूका इन्जिनियरिङको आस्पेक्टबाट, तपाईहरूका अनुभवहरूबाट कहाँनेरि कमी देखिएको छ देश विकासको सन्दर्भमा, भौतिक पूर्वाधारहरूको सन्दर्भमा, निर्माण कार्यहरूको सन्दर्भमा अथवा आइटीको सेक्टरमा, कम्प्युटर इन्जिनियरिङको सेक्टरमा। हामीले डिजिटल नेपाल भनेका छौँ। डिजिटल नेपाल कसरी प्रभावकारी ढङ्गले बनाउन सकिन्छ, नेपाललाई डिजिटलाइज गरेर, सेवालाई डिजिटलाइज गरेर कसरी अधिकतम ज्यादाभन्दा ज्यादा जनतालाई अधिकतम सुविधा कसरी पुर्याउन सकिन्छ, यी विषयहरूमा पनि तपाईहरूले सुझाव दिनुहुनेछ भन्ने मैले विश्वास लिएका छु। हामीले समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई साकार पार्ने सङ्कल्प बोकेका छौँ। केही मानिसहरू यस कुरालाई सफल पार्न नदिनका लागि लागेका छन्, त्यो स्वाभाविक पनि हो। विरोधीहरू लाग्छन्। यद्यपि वैधानिक प्रतिपक्ष, संवैधानिक प्रतिपक्षको भूमिका यथार्थपरक र रचनात्मक हुनुपर्ने हो, तर त्यस्तो भइरहेको छैन, त्यस्तो भइरहेको देखिँदैन। कसरी सरकार वा आफू बाहेक अरूलाई कसरी बदनाम गर्न सकिन्छ, कसरी सत्यलाई ढाक्न सकिन्छ, झुटलाई फैलाउन सकिन्छ, यस्ता कुराहरूमा उहाँहरू बहुतै सक्रिय देखिनुहुन्छ। म त्यतापट्टि जान चाहन्न र त्यस्ता कुराहरूमा धेरै हलमलिन पनि चाहन्न। हामीले देशको विकास गर्नुपर्नेछ। अनावश्यक कुराहरूमा हामीलाई ड्र्याग गर्न खोज्छन्, अल्मल्याउन खोज्छन्, अल्झाउन खोज्छन्, हाम्रो ध्यान डाइभर्ट गर्न खोज्छन् विषयबाट। त्यो हुन हामी तयार छैनौँ।
हामी आफ्ना विषयमा केन्द्रित हुन्छौँ, आफ्ना काममा केन्द्रित हुन्छौँ र आफ्ना देश विकासका लागि तय गरिएका लिएका नीतिहरू कसरी प्रभावकारी ढङ्गले र छिटो कार्यान्वयन गर्ने त्यस कुरामा हाम्रो ध्यान रहेको छ। देश 46 सालको परिवर्तनपछि एउटा तीव्र विकासको बाटोमा अगाडि बढ्दै गएको छ र यो पछिल्लो समयमा सबै साथीहरूले अनुभव गरेको कुरा हो भन्ने ठान्छु मैले। म प्रधानमन्त्री हुँदा महाभूकम्प गएर देश थिलथिलिएको थियो, थला परेको स्थिति थियो। त्यसबाट हामीले देशलाई बिल्ड बेटरको नाराका साथ त्यसमा कर्मीहरू यहाँहरू नै हुनुहुन्छ जसले त्यस स्थितिको सामना गर्न सबभन्दा अगाडि फ्रन्टमा बसेर लडेको थियो। त्यो कुरा यहाँहरूलाई थाहा छ। सँगसँगै हामीले नयाँ कामहरू पनि त्यति बेलै एकातिर पुनर्निर्माणको काम हामीले गर्यौँ, अर्कातिर विकासका लागि पहिले पूर्वाधार आवश्यक छ। पूर्वाधार निर्माण नगरिकन विकास गर्न सकिँदैन। त्यसकारण हामीले पूर्वाधारमा जोड दियौँ, कनेक्टिभिटीमा जोड दियौँ। बाटा, पुल, झोलुङ्गे पुल, केबल कार, हवाई यातायात आदि कुरा। हाम्रो डोमेस्टिक फ्लाइटहरूलाई पनि धेरैवटा 10-12वटा एयरपोर्टलाई हामीले राति पनि उड्न सक्ने गरी फेसिलिटी डेभलप गर्यौँ।